हरि ओम। मङ्गलं भगवान विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्री व्यास ऋषिद्वारा रचित महाभारत ग्रन्थ आजको पाठ छ अर्जुन अाई धृष्टधुम्नलाई अश्वत्थामा देखि छुटाउनु। समशक्तैका सँगैमा उही बखत गई पार्थजी युद्ध गर्थे, मार्थे जो सैन्य तिनले अरू गई दुई गुणा युद्धमा सामु सर्थे। समशक्तैका सँगैमा उही बखत गई पार्थजी युद्ध गर्थे, मार्थे जो सैन्य तिनले अरू गई दुई गुणा युद्धमा सामु सर्थे। आखिर एक बार ती सबले सल्लाह सरी भई चौतर्फबाट ढाके। पक्री अर्जुनजीको रथ सहजसित तहाँ रोकी एक ठाउँ राखे। आखिर एक बार ती सबले सल्लाह सरी भई चौतर्फबाट ढाके। पक्री अर्जुनजीको रथ सहजसित तहाँ रोकी एक ठाउँ राखे। देख्दा तो चाल ती सबको उही घरी हरिले ओर्ली झट्ट भूमिमा लाग्नुभयो ठोक्न चाबुक घुमी घुमिकन खुब ती सबैलाई तहाँ। छाडी अर्जुनजीलाई उही बखतमा त्यो सबै सैन्य फेरि सशास्त्रै छोड्न लाग्यो मिलिकन तैँ खुब कृष्णजीलाई घेरी। देख्दा भए तो चाल ती सबको उही घरी हरिले ओर्ली झट्ट भूमिमा लाग्नुभयो ठोक्न चाबुक घुमी घुमिकन खुब ती सबैलाई तहाँ। छाडी अर्जुनजीलाई उही बखतमा त्यो सबै सैन्य फेरि सशास्त्रै छोड्न लाग्यो मिलिकन तै खुब कृष्णजीलाई घेरी। घेरेको सब फौजले प्रभुजी कन देखि अर्जुन रिसाए। नागास्त्रैको प्रयोगले सरहरू बहुतै छोडी त्यो फौज धपाए। लागि सारा ती सरले कति कतल भए कयौँ परे मोहमा। सिंहनाद कौरवको उही बखत सुने पार्थले धेर तहाँ। अर्जुनजी भन्न लागे प्रभुजीसित तहाँ त्यो कुरा त्यो घरीमा। हे नाथ सुन्छु म अहिले फगत कुरु तरफ गर्जना फौजभरिमा। कोही गर्जन हाम्रा फौजतिर भने खिन्न मानि मनैले। चिन्ता खुब लाग्छ मनमा उही फौज तर्फ जाउँ लौ हामी अहिले। अर्जुनको बात त्यस्तो सुनिकन हरिले बाघरथको फिराई हाँक्नुभयो त्यही तर्फ रथ उही बखतमा वायु झैँ वेग गराई। शम्भु काम्बोज फेर यवनका फौजहरू अनेकाई रथ रोकिलिए। अर्जुनले बाण चलाई सहजसित तहाँ फौज तो मारिदिए। त्यस रीतले आफ्नो फौजमा पुगिकन ती दुवै धर्मराजलाई भेटी। एकछिन ताई रहे ती खुसी भई मनको आफ्नो सन्देह मेटी। धृष्टधुम्नजी लड्थे उस बखत त्यहाँ कर्णका साथ जाई।
घायल ती वीरलाई सहज गरिदिए कर्णले शर चलाई। मद्दत तिनलाई गर्नै भनी उही घरीमा पार्थका शिष्य फेरि लागे गई लड्न वर्षा सरहरू गरी धेर कर्णवीरलाई घेरी। अश्वत्थामाजी फेरि रिस गरी बहुतै त्यही घरी ताई आए। धृष्टद्युम्नजीलाई वचन अति कठोर सामु सबका सुनाए। हे नीच बाँचिरहेछस् अझ तक पनि के मार्छु सामु मेरो। हे नीच बाँचिरहेछस् अझ तक पनि के मार्छु सामु मेरो। गर्ने होस् ब्रह्मा हत्या सो भुख पनि अरूले हेर्नु ठिक छैन तेरो। गर्ने होस् ब्रह्मा हत्या मुख पनि अरूले हेर्नु ठिक छैन तेरो। पहिले तो बात सुनाइलिकन सरधेर बेगले छोडिदिए। र चुँडै पारी घोडाहरू वध गरी सब झट्ट विरथ पारी लिए। द्रोणीका सामुमा उही घरी हरिले पार्थको रथ पुर्याई। भाग्ने मौका सहजमा तय गरिदिनुभयो ती द्रुपद पुत्रलाई। धृष्टद्युम्नजी भागे डर भई बहुतै आफ्नो बिउै छ जहाँ। द्रोणीले बाण छोडे रिस गरी बहुतै अर्जुनै माथि तहाँ। द्रोणीका बाणधार पृथ्वी सरी भई सब सही अर्जुनैले। छोडे द्रोणी उपर एक परिगति ठुलो त्यही घरीमा रिसैले। लागि बेगले परिगतो उभिन कठिन भो ताई द्रोणजी भागे। संसक्तै गणतर्फ फेर उही बखत गई अर्जुनै लड्न लागे। सामुन्ने सूर्यकुमारका उही बखत बेगले शिखण्डी गए। 90 बाण चलाई घायल बहु तिनलाई गर्दा भए। 100 सरली झट्ट ती सूर्यसुतले तिनका उपर त्याग गरी। तिनको सारथी अश्व रथ धनु तहाँ ध्वस्तै गरे तो घरी। छोडे 10 सर कर्णले तिनकन फेर तो बाणको चोट सही। छोडे 10 सर कर्णले तिनकन फेर तो बाण चोट सही। छोडे शक्ति ती कर्णका उपर एक क्रोधित शिखण्डी भई। चोट खाई कन कर्णका ती सरको अत्यन्तै शिखण्डी गए। चोट खाई कन कर्णका ती सरको अन्तै शिखण्डी गए। पाण्डवका सब सैन्य मार्न रिसले फेर कर्ण लाग्दा भए। धृष्टद्युम्नजीले चलाई सरधे फेरि उसै बीचमा। घाउ देहभरि बहुत गरिदिए दुशासनैको तहाँ। फेरि ती कुरुवीरले पनि तहाँ वर्षा सरैको गरी। धृष्टद्युम्नजीका समेत गरिदिए घाउ शरीरैभरि। तुरितले वृकसेनको नकुलको भीमको दुर्योधनजीको। हुन्थ्यो युद्ध ता उसै बखत गई हात्ती सवार फौज छुट्यो। दुर्योधनसित लड्न छोडिकन भीम त्यहीतर्फ लागि गए। ठुगी मुदगरले सवार ती गजका सबलाई मार्दा भए। दुर्योधनलाई कर्णले, युधिष्ठिरलाई भीमले रक्षा गर्न। देखे तो घरी धर्मराज कनता कौरवहरूले जब पक्रौँ कन लौ भनी ती सबले मतलब जमाए तब। 10 बाला कुरुराजले अति असल ताकेर छोडी तहाँ। घाउ पारिदिए युधिष्ठिरजीका सब सब मर्म मर्मैमा। घाउ पारिदिए युधिष्ठिरजीका सब मर्म मर्मैमा। फेरि कौरवतर्फ वीर जति थिए जम्मा भई त्यो घरी। धाए ती सब धर्मराज कनता पक्री लिने सुर गरी। त्यो बात जानी लिएर पाण्डव तरफ जो जो ता वीर थिए। सामुन्ने ती सबका गई ती सबले सबलाई रोकिलिए। त्यही बीचमा सहदेवले अति ठुलो एक शक्ति लिई हातमा छोडे क्रोधित भई दुर्योधनजीका ताकेर खुब माथामा। वज्रे त्यो जब शक्ति शिर फुटिगो दुर्योधनैको तहाँ। बाँचे कयौँ रितले बौ तर रगत सारा शरीरैमा। वज्रे थियो जब शक्ति शिर फुटिगयो दुर्योधनैको तहाँ। बाँचे कुनै रितले बग्यो तर रगत सारा शरीरैमा। दौडी ताई गएर सूर्यसुतले दिव्यास्त्र छाडी लिए। पाण्डवकातिर वीर थिए जति ता सारा भगाइदिए। सामुन्नेमा गई धर्मराज कन सहज रोकी उसै बीचमा। पृष्ठै रक्षक सबती धर्मसुतका मारी गिराए तहाँ। फेरि त्यही घरीमा ती सूर्यसुतले वर्षा सरैको गरी घाउ पारिदिए युधिष्ठिरजीका सारा शरीरैभरि। भीमलाई कुरुगण मिलेर सबले रोकिलिएका थिए। एकछिन मद्दत धर्मराज कनता माद्री कुमारले दिए। चोट खाइकन कर्णको ती पनि खुब घायल भएथे जब। माद्री पुत्र दुवैलीसँग ता भागे युधिष्ठिर तब। भाग्थे पाण्डव तिन त्यस बखतमा वीर कर्ण गए त्यही पनि। गर्थे अस्त्र प्रहार लखेटिकन खुब बसमा म गर्छु भनी। दुर्योधन कन खुब सिकिस्त रणमा भीमले गरे त्यही घरी। फर्के वेगसित कर्ण भीम कन ता रोक्ने इरादा गरी। रोकी भीमकन कर्णले ती कुरुराजलाई बचाइदिए। कर्णैदेखि छुटेर धर्मसुतले बाटो शिविरको लिए। आफ्नो जित बुझेर कौरवहरू जो जो थिए सब तहाँ लागे गर्जन सिंहनाद गरी गरी फेरि उसै बीचमा। कौरवको उही सिंहनाद अति ठुलो सर्वत्र फैलिगयो। त्यो शब्दै सुनि पार्थका मनमा अत्यन्त चिन्ता भयो। संसक्तैकन मार्न छोडिदिई झट्ट श्री अर्जुनैले तहाँ हात जोडिकन यो कुरा गरिलिए श्रीकृष्णका सँगमा। हे नाथ सुन्नुहोस् भयो ती कुरुको फेर सिंहनाद यो अति। त्यसले ठान्दछु कुनै ठुलो गरिलिए हाम्रो अवश्यै खति। हेर्दा धर्मकुमारको रथ पनि देख्दिन त्यो फौजभरि। त्यसले आज सखे मलाई हुनगो चिन्ता ठुलो यो घरी। हेर्दा धर्मकुमारको रथ पनि देख्दिन त्यो फौजभरि।
त्यसले आज शङ्का मलाई हुनगो चिन्ता ठुलो यो घरी। चाँडो रथ अब हाँकी बक्सनु हवोस् हाम्रो छ सेना जहाँ। फर्की आई पछाडि मारी लिउँला यो फौजलाई यहाँ। अर्जुनका ती कुरा त प्रभुजीले सुन्नु भएथ्यो जब। रथको बाग फिराई बिउतिर रथ हाँक्नु भयो खुब तब। टाढैबाट नजर गरेर जति हो भीमको पराक्रम तहाँ, त्यसको वर्णन गर्नुभयो प्रभुजीले अर्जुनजीका सँगमा। भीमका सामु पुगेर अर्जुनजीले सोधिलिए यो पनि, पाल्नुभयो अधिराज युधिष्ठिर कहाँ आज्ञा होस् तो भनी। भीमले अर्जुनको सुनेर ती कुरा उत्तर दिए यो तहाँ। घायल भइकन कर्णदेखि अधिराज पाल्नुभयो बासमा। त्यस्तो हाल सुनि युधिष्ठिरजीको अर्जुनजी सोही घरी लागे गर्जन कर्ण वीर कन मार्ने इरादा गरी। थाकोस् कर्ण अझै पछाडि लड्नु भन्ने मनमा लाग्नुभयो हरि भन्न अर्जुन तर फेरेर यो बात तहाँ। थाकोस् कर्ण अझै पछाडि लडुन् भन्ने मनमा लाग्नुभयो हरि भन्न अर्जुन तर फेरेर यो बात तहाँ। हे अर्जुन बुझिल्यौ कुशल अघि यहाँ श्री धर्मराजको गई। फर्की आई कर्ण वीरसित लडे खुब आज धैर्य भई। तु आज्ञा हरिले गरेर पहिले फेरि उसै बिचमा हाँक्नुभयो रथ तो बढाई बहुतै बस्थे युधिष्ठिर जहाँ। दिनमै
युधिष्ठिरलाई अर्जुनले मार्न खड्ग उठाउनु।
दिनमै अर्जुन कृष्ण आउनु तहाँ देख्दा भएथे जब। ठाने कर्ण मर्यो भनेर मनले श्री धर्मराजले तब। सोही कारणले बहुत खुसी भई फेरि उसै बिचमा लागे अर्जुनलाई भन्न यी कुरा राजा युधिष्ठिर तहाँ। हे अर्जुन रण छोडी मध्य दिनमा यो आउनले गरी ठान्छु निश्चय कर्णलाई तिमीले मार्यौ भनी यो घरी। यस वीरदेखि जसोरी आज रणमा धेर सैन्य हाम्रा मरे। भीष्मैले न त द्रोणले न त यहाँ त्यस्तो विनाश कयौँ गरे। इन्द्रै तुल्य पराक्रमी जौन हो तो कर्णलाई तहाँ मार्यौ कुन रीतले बताऊ सब तो मेरो अगाडि महा। त्यस्तो प्रश्न सुनि युधिष्ठिरजीको अर्जुनजी लज्जित भए। हात जोडेर उँधो मुख गरी यो भन्न लागि गए। संसक्तैहरूलाई मारी म फिरे आफ्ना फौजमा जब। सुने घायल भई हजुर शिविरमा पाल्नु भएको तब। सोही कारण भेट्नलाई अहिले आए हजुरमा यहाँ। मार्ने छु अब कर्णलाई म गई उम्केर जाला कहाँ। अर्जुनका ती कुरा सुनेर बहुतै क्रोधित युधिष्ठिर भए। हेरी अर्जुनतर्फ सामु हरिका फेर भन्न लागि गए। कर्णैदेखि डराई खुब मसित लौ भेट्ने न्यु यो घरी। भागी आई यसोरी बोल्नु तैँले धिक्कार हो यो घरी। ठोक्रो अक्षय अग्निदत्त रथ यो श्री कृष्ण भई सारथी। ठोक्रो अक्षय अग्निदत्त रथ यो श्री कृष्ण भई सारथी।
भाग्नु तो रणदेखि आज त यहाँ धिक्कार म दिन्छु अति। धिक्कार हो तैँले लिएर रहनु गाण्डीवलाई पनि। भाँचिदे कि त फालिदे अब यहाँ सक्दिन लड्नै भनी। धेरै बान्धवको विनाश हुन गयो तेरा घमण्डैमा। धेरै बन्धुको विनाश हुन गयो तेरा घमण्डैमा। धोकामा किन पार्दछस् अझ पनि सब हामीलाई यहाँ। अर्जुनले ती कुरा युधिष्ठिरजीको सुन्दा भएथे जब खैचे झट्ट तरबार धर्मसुतको वध गर्नलाई तब। यो चाल देख्नु भएर अर्जुनजीको पक्रेर हातमा तहाँ लाग्नुभयो हरि भन्नलाई कुरा फेरि उसै बिचमा। हे अर्जुन तरबार यो झिकिलियौ कसलाई मार्नै भनी। तिम्रा शत्रु यहाँ म यस बखतमा देख्दिन कोही पनि। घेरेको अहिले छ शत्रुहरूले भीमसेनलाई जहाँ। यस्तो झोक निकाल्नु पर्छ तिमीले सोही रणस्थलमा। आयौ भेट्नै धर्मराज कनया देख्यौ कुशल भेट भई। चाँडो फर्क लडाइँ गर्नु छ ठुलो वीर कर्णका सँगै। अर्जुनले ती कुरा ता प्रभुजीको सुन्दा भएथे जब आफ्नो जो प्रणको कुरा छ सब तो खोली सुनाए तब। गाण्डीव फ्याँक त भनी मलाई जसले भन्ला अगाडि परी। गाण्डीव फ्याँक त भनी मलाई जसले भन्ला अगाडि परी। तँ जनलाई नमारी हुन्न मैले आफ्नो कबुलले गरी। हे सर्वज्ञ मलाई धर्मसुतले त्यो बात भन्दा महा। मैले मार्नु यी धर्मराज कन पर्यो आफ्ना कबुलले यहाँ। अर्जुनका ती कुरा सुनेर प्रभुजी फेर भन्न लाग्नुभयो, हे अर्जुन सुनिलेऊ मतलब तिमी त्यस बातको जो नै हो। ज्ञानमा शीलमा र धैर्यहरूमा को छन् यी राजा सरी। बुझ्दैनौ तिमी गुण अर्थ यिनका बातको कुनै यो घरी। तिम्रा बाहेक कर्ण वीर कन अरू सक्दैन मान्नै भनी। तिम्रा बाहेक कर्ण वीर कन अरू सक्दैन मार्नै भनी। उत्तेजित तिमीलाई गर्न बुझिल्यौ त्यो बात भनेको पनि। वृद्धैको तिमीले रहनेछ यहाँ सेवा गरेको रति। हुन्थ्यौ नत्र अनर्थ गर्न किन पो यस्ता प्रकारको मति। राख्दैनौ समय अनुसार तिमी के इच्छा मनैको यहाँ। जान्ने जन यसरी अनर्थ गर्ने राख्छन् विचार पो कहाँ। खोज्छौ राख्न भनेर धर्म तिमीले सकभर प्रयत्न गरी। जान्दैनौ तर पुण्य पाप जसले हुन्छन् ती काम यो घरी। कुन काम गर्नु उचित छ कुन अनुचित त्यो खुब विचारी लिई। गर्नु पर्दछ कर्म जो उचित हो त्यसमा अधिक मन दिई। दुर्जन नष्ट हुने र सज्जनहरू बाँच्ने उपाय छ जो। त्यो काम गर्नु उचित छ सबत्रले त्यही पुण्यको कर्म हो। धर्मात्मा गुरुतुल्य दाजु कन के त्यो बातका बातमा। मार्नु धर्म ठुलो बुझ्यौ कि तिमीले मेरा रै साथमा। जसले मान्दछ केही व्रत गरिया धार्मिक ठुलो हुँ भनी।
कौशिक झैँ हठ धर्मकै व्रत गरी तो पर्छ नर्कै पनि। जसले मान्दछ केही व्रत गरी यहाँ धार्मिक ठुलो हुँ भनी। कौशिक झैँ हठ धर्मकै व्रत गरी तो पर्छ नर्कै पनि। ब्याधा बालकका समान जति छन् ज्ञानीहरू लोकमा, गर्छन् कर्म कठोर तथापि सब ती तर्छन् सहजमा यहाँ। अर्जुनले हरिको सुनि सब कुरा बिन्ती गरे त्यही घरी। ब्याधा बालकको र कौशिकजीको विस्तार सब बताए गरी। अर्जुनले हरिको सुनि सब कुरा बिन्ती गरे त्यही गरी। ब्याधा बालकको र कौशिकजीको विस्तार सब बात गरी। फेरि योग्य छ कुन कुरा गरिलिनु मेरो प्रतिज्ञा महा। आज्ञा तो पनि गर्नुहोस् यदुपते चाँडो मलाई यहाँ। आमा बाबु र मित्र फेर गुरु समे मेरो हजुर मान्दछु। आज्ञा हुन्छ मलाई जो हजुरले कर्तव्य त्यही जान्दछु। बिन्ती त्यसरी त गोती अर्जुनजीको सुन्नुभएथ्यो जब। आज्ञा गर्नुभयो बहुत खुसी भई श्रीकृष्णजीले तब। कौशिक ब्राह्मण एक थिए अघि कुनै घोर जङ्गलैमा गई। धेरै वर्ष तलक ठुलो तप गरे खुब सत्यवादी भई। एक दिन साँझमा बटोहीहरू धेर बाटो धरितो गए। कौशिकका नजिकै कुनै रुख भनी जम्मा भई रहे। एक दिन साँझमा बटोहीहरू धेर बाटो धरितो गए। एक दिन साँझमा बटोहीहरू धेर बाटो धरितो गए। कौशिकका नजिकै कुनै रुख मुनि जम्मा भई रहे। खोज्दै सब ती बाटोहीहरू कनफे त्यही मध्यरातैमा। खोज्दै सबै ती बटोहीहरू कनफे त्यही मध्यरातैमा। आए चोरहरू पनि तप गरी कौशिक रहन्थे जहाँ। देखी कौशिकलाई चोरहरूले सोद्धा भए यो पनि, देख्यौ कि तिमीले बटोहीहरू कुनै आइरहेका भनी। साँचो बोल्नु विचारी धर्म मनले ती कौशिकैले तहाँ। पत्ता जो छ कहे बटोहीहरूको ती चोरका सँगमा। लुटपिट खोबती बटोही सब कन गरे ताई ती चोरले गई। कौशिक ब्राह्मण ती परे नरकमा सोही ठुलो पाप भई। ब्याधा बालक जो थियो अघि यहाँ त्यसका जहान हुन् जति। पाल्थ्यो ती सबलाई नित्य उसले मारो मृगादि अति। मार्दा ती मृगलाई सामु उसका जो बाघ गई पर्दथ्यो। सब प्राणी कन दुःख दिने बुझिता त्यसको विनाश गर्दथ्यो। मर्थे जीव जति बाघदेखि सब ती बाँची लिनाले गरी। ब्याधा बालकलाई पुण्य हुन गो तो तप गरे कसरी। आफ्नो आयु पुगेर केही दिनमा त्यसको मरण भो जब। पहुँचाए उसलाई स्वर्गपुरमा देवताहरूले तब। ब्याधा बालकको र कौशिकजीको सारा कथा तो भनी।
आज्ञा भो हरिले ती अर्जुन तर फेरेर यो पनि। ज्ञानी सज्जनलाई केही रीतले गर्नु ठुलो हित यहाँ। उत्तम धर्म भनी बुझिन्छ जति छन् सब धर्महरूमा। धर्मात्मा अरू छैन कुनै पनि सके तिम्रा यी दाजु सरी। न्याय धर्म प्रचार छ यस बखतमा यी धर्मराजले गरी। मारे यी गुणवानलाई धनुको निन्दा गरेको यहाँ। नासोला धन धर्म कीर्ति जति हो तिम्रो सबै तो यहाँ। सज्जनलाई गरी अनादर यहाँ बोल्नु पनि मार्नु हो। त्यस्तो बात गरेर पूर्ण गरलौ आफ्नो प्रतिज्ञा छ जो। अर्जुनले ती कुरा सुनेर हरिको फेरि उसै बीचमा लागे भन्नै बात धर्मसुतका हेरेर मुखमा तहाँ।
अर्जुन मर्न र युधिष्ठिर वनमा जान खोज्नु।
हे राजन तिमी युद्धदेखि अहिले एक कोस टाढा रही। निन्दा यो किन गर्दछौ मकन धेर शूरवीर पुरुष झैँ भई। हे राजन तिमी युद्धदेखि अहिले एक कोस टाढा रही। निन्दा यो किन गर्दछौ मकन धेर शूरवीर पुरुष झैँ भई। राजाहरू जितेर दौलत अघि ल्याइदिएथे जति। जुवामा सब हारी दुःख तिमीले आफै उठायौ अति। सोही भाइ मलाई शत्रुहरूका सारी अगाडि महा। यो सङ्ग्राम पनि जित्नलाई अहिले खोजिरहेछौ यहाँ। प्राणको आसन राखी लड्छु त पनि छेड्छौ मलाई कति। हे राजन तिमीमा रहनेछ हो लज्जा भनेको रति। प्राणको आसन राखी लड्छु त पनि छेड्छौ मलाई कति। हे राजन तिमीमा रहेनछ हो लज्जा भनेको रति। तिम्रा दुर्मतिले गरेर अहिले यो युद्ध पर्नै गयो। पायौ दुःख समस्तले अघि जति तिम्रा निमित्तै भयो। जुन भीमसेनजी शत्रुगणका नयाँ मार्छन् रणैमा गई। भन्थे ती त सुहाउँथ्यो यो सब बात लिन्थे म सारा सही। निन्दा तहाँ अर्जुनले गरेको आफ्ना उपर छेड अधिक परेको। सुन्दा युधिष्ठिर अति दिक्क माने अर्जुनजीले फेर पनि खड्ग ताने। हात पक्री तिनका मुखतर्फ हेरी लाग्नुभयो कृष्णजी भन्न फेरि। हे पार्थ प्रण आफ्नो पुरा गरायौ फेर खड्ग अहिले किन यो उठायौ। श्री कृष्णजीको सुनि बात तहाँ भन्छन् किरीटी उही बीचमा। दुर्वाच्य बोलिकन दाजुलाई मन छैन बाँच्ने अब त मलाई। आफ्नै उपर खड्ग प्रहार गर्छु त्यो बात भनेको सब पाप हर्छु। त्यो बात सुनि अर्जुनतर्फ हेरी लाग्नुभयो कृष्णजी भन्न फेरि। हे पार्थ आफ्नो प्रण राख्नलाई त्यो बात भनेथ्यौ अधिराजलाई। मनले भन्यौ कि तिमीले र पहिले पाप लाग्छ त्यसको तिमीलाई अहिले। मान्छौ भने तैपनि पाप त्यही आफ्नो बढाइ गराज केही। आफ्नो स्वयं गर्दछ जो बढाइ त्यो मृत्यु हो सज्जनहरूलाई। श्रीकृष्णको बात सुनि पार्थ फेरि भन्छन् युधिष्ठिरतिर फर्की हेरी।
राजन ठुलो वीर म हुँ मलाई सक्दैन कोही पनि जित्नलाई। राजन ठुलो वीर म हुँ मलाई सक्दैन कोही पनि जित्नलाई। देवादिलाई त जितेर पहिले तृप्तै गरे पावकलाई मैले। फेरि सबै भूतल जितिआए त्यो राजसूर्य पहिले गराए। मान्दिन वीर हो भनी कर्णलाई मार्नेछु यो दिनभरिमा म जाई। त्यो कर्णलाई रणमा नमारी राख्दिन आफ्नो म कवच उतारी। त्यो कर्णलाई रणमा नमारी राख्दिन आफ्नो म कवच उतारी। त्यो बात सुनाइकन दाजुलाई भन्दा भए अर्जुन सामु जाई। हे नाथ कसुर जो छ म माफ पाऊँ, आज्ञा होस् लड्न निमित्त जाउँ। हे नाथ कसुर जो छ म माफ पाऊँ, आज्ञा होस् लड्न निमित्त जाउँ। अर्जुनका ती कुरा सुने तर पनि भन्छन् युधिष्ठिर तहाँ। साँच्चै हो सबलाई दुःख हुनगो मेरा निमित्तै यहाँ। सोही कारणले म गई वनमा गर्छु तपस्या अति। कल्याण ईश्वरले गरुन् सकलको अहिले यहाँ छौ जति। अर्जुनलाई भनेर ती सब कुरा फेरि उसै बीचमा जानलाई भए तयार वनमा राजा युधिष्ठिर तहाँ। सम्झाई हरिले अनेक त्रका धर्मार्थका बात गरी। दिगदारी जति हो छुटाई दिनुभयो तिनको तातो घरी। फेरि अर्जुनलाई धर्मसुतले आज्ञा गरे यो पनि। चाँडो गई तिमी कर्णलाई अब लौ मारेर आऊ भनी। उत्साहित गरी फेर अनेक त्रले ती पार्थलाई तहाँ। हाँक्नु भो रथ खुब बढाई हरिले हुन्थ्यो लडाइँ जहाँ।
दुशासन आदि कौरव र कर्णपुत्र वृकोसेन।